आज चाहिँ साथीहरू यो के अरे कुखुराको खुट्टा हैन, टाउको खाने योजना पनि बनेको छ। त्यसै कारण यसलाई मजाले धोएर सफा गरेर बेसार लगाएर यसलाई चाहिँ अब उसिनेको हो। अब यो म तारेर निकाल्छु। अब यो तयार भयो अनि त्यहाँबाट म पकाउँछु है साथीहरू। यसरी चाहिँ अब मैले गरेर उसिनिसकेर निकालेको छु। खुट्टालाई चाहिँ अब यसरी उसिनेर खुट्टा टाउकोलाई चाहिँ उसिनेर तयार पारिएको छ। अब म पकाउन लागिरहेछु। मैले कराई बसाएँ। अब यो तातिँदैछ, म यसमा तेल हाल्छु। तेल चाहिँ अलि राम्ररी अब खुट्टाहरूमा चाहिँ हाल्नु पऱ्यो होइन। कराई मजाले तातियो तेल होइन, मैले यहाँ मसला पड्काएँ। त्यसपछि मैले ग्यास अलिक सानो बनाएँ होइन। अब मैले साथीहरू हालेँ है, अब म चलाउँदैछु, हुँदैछ। अब यो म मसला हाल्छु। मैले अब यसमा थोरै थोरै मसला हालेँ, मैले बेसार हालेँ, मैले अघि पनि बेसार हालेको छु उसिन्दा। त्यहाँबाट मैले अदुवा लसुन, प्याज, टमाटरको पेस्ट हालेँ। जम्मा जम्मी मैले 5 चम्ची जति मैले यो पेस्ट हालेँ होइन। मैले यहीँ मिक्स गरेर दिएँ जिरा र धनियाँको धुलो। मैले अब यति हालेँ। त्यसपछि मैले नुन हालेँ। नुन चाहिँ अलिक हामी कम्ती नै खान्छौँ सबै। अब मजाले चलाउँछु साथीहरू। यो खुट्टा चाहिँ साह्रै अप्ठ्यारो चलाउनु चाहिँ कि दुई टुक्रा पनि पारिएन होइन, यत्तिकै राम्रो हुन्छ भने साह्रै दामी हुँदैछ। अब म यसलाई मजाले छोप्दै पकाउँदै छोप्दै पकाउँदै गरेर दामी बनाउँछु। तपाईँहरूलाई लास्टमा देखाउँछु ल कस्तो बनाएँ। फाइनली साथीहरू यो हाम्रो खुट्टा टाउको चाहिँ पाकिसकेको छ। अब हामी खान तयारी भइसकेका छौँ। फाइनली साथीहरू अब हाम्रो खुट्टा टाउको चाहिँ पाकेर तयार भयो। वाउ, दामी भयो। बाहिर पानी परेर केही सुनेको छैन होला, तरै पनि। फाइनली साथीहरू अब खुट्टा टाउको चाहिँ पाकेर तयार भयो।